नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। आज पुस 27 गते नेपाल राष्ट्रका एकीकरणकर्ता पृथ्वीनारायण शाहको जन्मदिन र आज 293औं पृथ्वी जयन्ती। यो अवसरको बीच आज हामी नुवाकोट जिल्लामा रहेको सात तले दरबारमा आइपुगेका छौँ र यो पाँचौँ तलामा उभिएर यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। पृथ्वीनारायण शाह जसले यो देशको एकीकरण गरेका थिए, राष्ट्र निर्माण गरेका थिए र थुङ्गा थुङ्गा अथवा राज्य राज्यहरूलाई, रजौटाहरूलाई एकीकरण गरेर सगोल नेपालको निर्माण गरेका थिए। पृथ्वीनारायण शाहलाई स्मरण गर्दै उनको सम्मानमा यहाँ आयोजित एक कार्यक्रमका बीच हामी यहाँ आइपुगेका छौँ र आजको पावर न्युजको सुरुमा हामी तपाईँलाई देखाउँछौँ यो नुवाकोटमा रहेको सात तले दरबारमा पृथ्वीनारायण शाहलाई स्मरण गर्न सकिने स्मरणीय चिजहरू के के छन् र यहाँ पृथ्वीनारायण शाहले प्रयोग गर्ने गरेको शयन कक्षदेखि केही सन्दुक र उनका विभिन्न सामग्रीहरू पनि रहेका छन्। र आजको पावर न्युजको सुरुमा हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको स्मरणमा यो नुवाकोटको सात तले दरबारमा रहेका उनका स्मरणीय सामग्रीहरू प्रस्तुत गर्छौँ र त्यसपछि केही औपचारिक कार्यक्रमहरूको फेहरिस्ता प्रस्तुत गर्छौँ।
नुवाकोटको यो सात तले दरबार जससँग नेपाल एकीकरणको गर्भिलो इतिहास जोडिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले ललितपुरका कालीगढ झिकाई विक्रम सम्वत 1819मा भव्य 9 तले दरबार बनाउन लगाएका थिए। 90 सालको भूकम्पले दुईवटा तला भत्किएपछि अहिले यो 7 तलाको हुन पुगेको छ। उपत्यकाका मल्ल राजाहरूको घमण्ड तोड्नकै लागि पृथ्वीनारायण शाहले मन्दिरको शैली 9 तले दरबार बनाउन लगाएका हुन्। 7 तला रहेको बारदलीबाट आक्रमणकारीलाई टाढैबाट देख्नका लागि यो दरबार निर्माण गरिएको हो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 देखि विक्रम सम्वत 1825 सम्मको महत्त्वपूर्ण समय नुवाकोटको यही दरबारमा बिताएका थिए।
दर्शकहरू, हामी यति बेला यो पाँचौँ तलामा छौँ। यसको डिस्क्रिप्सनमा लेखिएको छ, यस तलामा राजा र राज परिवारका सुरक्षा बल रहने भएकाले झट्ट नदेखिने गरी कम प्रकाश आउने व्यवस्था मिलाएको छ। यसका साथै गोप्य सुरक्षा दल पनि यहीँ राखिने गरिन्थ्यो। यो पाँचौँ तलाको अवस्थाबारे हामी तपाईँलाई यहाँको दृश्यमा देखाउँछौँ। यो चौथो तला हो। यो तला सबै धार्मिक कार्य, होम होमादि तथा अन्य सांस्कृतिक प्रयोजनका बेला भाइ भारदार जम्मा भई सरसल्लाह तथा भोज भतेरका लागि प्रयोग गरिन्थ्यो। राजा तथा राजप्रतिनिधिद्वारा सम्पन्न गर्नुपर्ने भैरवको जात्रामा धामी तथा द्वारेका साथ सम्पन्न गरिने धार्मिक विधि विधान पनि हालसम्म यसै तलामा गरिँदै आएको छ। तसर्थ चारैतिरबाट राम्रो हावा आउने गरी झ्यालहरू जडान गरिएका छन्। यो चौथो तलाको दृश्य हामी तपाईँलाई अब देखाउँदैछौँ। देख्नुहुन्छ यो मध्यकालीन कलात्मक काष्ठकलाका नमुनाहरू पनि यहाँ प्रस्तुत छन्। लाग्छ नेपालको इतिहासमा यो दरबारले एउटा महत्त्वपूर्ण र ऐतिहासिक दृश्य र तथ्यलाई बोलिरहेको छ, उजागर गरिरहेको छ। नेपालको इतिहाससँग जोडिएको यो महत्त्वपूर्ण तथ्यका बीचमा तपाईँलाई हामी देखाउँछौँ कि मध्यकालीन काष्ठकलाका दृश्य, त्यति बेला जति बेला मध्यकालीन काष्ठकला यसरी प्रस्तुत गरिन्थ्यो। यो तलामा तेस्रो तलाको कुरा, चारैतर्फ बारदली निकालिएको छ। यसले गर्दा दरबारको वास्तुमा थप सौन्दर्यता थपिएको छ। यहाँ ठुलो कोठा निकालिएको छ भने भर्याङको दुवैतर्फ एक एकवटा कोठा निकालिएका छन्। पूर्वको ठुलो कोठाबाट बारदली हुँदै दुवै ससाना कोठामा आउन जान हुने गरी ढोका राखिएका छन्। पृथ्वीनारायण शाह यसै तलामा सुत्ने गर्दथे भन्ने जनविश्वास छ। ती ससाना कोठामा उनका दुई रानीहरू प्रत्येकमा एक एकजना सुत्ने गर्दथे। यो चाहिँ पृथ्वीनारायण शाहले शयन कक्ष, सुत्नका लागि प्रयोग गरिने कक्ष भनिन्छ। अनि पृथ्वीनारायण शाहका निजी सामानहरू राख्ने सन्दुक पनि यहाँ रहेको छ र यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वको बीचमा पनि यो संरक्षण गर्ने प्रयास गरेको देखिन्छ। तर यो भरपर्दो तरिकाले संरक्षण गरिएको देखिन्न कि यसलाई ऐतिहासिक धरोहरको रूपमा अझ मजबुत तरिकाले संरक्षण गर्नुपर्ने आवश्यकता यहाँ देखिन्छ कि दृश्यमा देखिन्छ पृथ्वीनारायण शाहको जुन शयन कक्ष भनेको छ यसलाई योभन्दा पनि अझ व्यवस्थित तरिकाले राख्न सकिन्थ्यो। यसका साथै पुरातात्विक धरोहरलाई मात खुवाउने गरी यस्तो खालको आधुनिक संरचना पनि यहाँ देखिन्छ। यसले ऐतिहासिक सम्पदाको महत्त्वलाई चाहिँ कम गराइराखेको देखिन्छ। त्यसले ऐतिहासिक धरोहर अथवा सम्पदाहरूको संरक्षणको लागि चाहिँ नेपालको सरकार अथवा यससँग सम्बन्धित सरकारवाला निकायले चाहिँ यस्ता विषयमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी हुन्छ। र दर्शकहरू, यो चाहिँ पृथ्वीनारायण शाह जीवित रहँदा आफैले बनाउन लगाएको प्रतिमा मानिन्छ। पृथ्वीनारायण शाह र उनका दुई रानी, जेठी रानी इन्द्रकुमारी, कान्छी रानी नरेन्द्र देवी शाहको यो प्रतिमा यहाँ रहेको छ।
यसले पनि यो ऐतिहासिक सम्पदा, ऐतिहासिक महत्त्व बोकेको यो नुवाकोट दरबारको संरक्षणमा अझै बढी महत्त्व र चासो दिनुपर्ने देखिन्छ कि आजसम्म पृथ्वीनारायण शाहका प्रतिमा अथवा तस्बिरहरूमा जुन खालको अनुहार अथवा जुन खालको बिम्ब खिच्ने गरिन्छ त्यसमा चाहिँ ती सबैमा भन्दा बढी सत्यता चाहिँ यो प्रतिमामा छ भनिन्छ, किनभने आफू जीवितै रहँदा बनाउन लगाएको प्रतिमामा नै बढी सत्यता रहने गरेको छ र रहन्छ। त्यसैले गर्दा पृथ्वीनारायण शाहको इतिहास अथवा नेपाल एकीकरणको इतिहाससँग जोडिने हर सत्यसँग नुवाकोट दरबारको इतिहास धेरै महत्त्वपूर्ण र धेरै महत्त्वकामी रहेको छ।
आइतबार नुवाकोटको सात तले दरबारमा नागरिक स्तरबाट मनाइएको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको दृश्य हो यो। देशभर झैं आइतबार नुवाकोटको सात तले दरबारमा पनि भव्य रूपमा 293औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नुवाकोटमाथिको विजयसँगै यो सात तले मन्दिरको इतिहाससँग जोडिएको छ र यो मन्दिरको विशेषता ऐतिहासिक महत्त्वको छ। नेपाल एकीकरणसँग जोडिएको नुवाकोटको सात तले दरबार परिसरमा यसरी भव्य समारोहका बीच पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको हो। नागरिक स्तरबाट मनाइएको यो समारोहमा सहभागीहरूले पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा पुर्याएको विशेष योगदानको मुक्त कण्ठले प्रशंसा गरेका छन्। नुवाकोटमा आयोजित कार्यक्रममा सहभागी भएका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले पृथ्वीनारायण शाहको जन्मदिन अर्थात् पुस 27 गतेलाई राष्ट्रिय स्तरमै एकता दिवसको रूपमा मनाउनु पर्ने बताए। परिवर्तनको नाममा शाहको शालिगमा पिसाब फेर्नेहरूले पछुताउनु पर्ने भन्दै कटुवालले पुस 27 गते सरकारले सार्वजनिक बिदा दिनुपर्ने बताएका छन्।
किन हामीले उहाँलाई स्मरण गर्ने? यी प्रश्नहरू प्रशस्त मात्रामा उठ्दै आएका छन् र अहिले उठिरहेका छन्। तर यसै सन्दर्भमा म के निवेदन गर्न चाहन्छु भनेदेखि, जसले नेपालको नाम फेर्न चाहे, झन्डा फेर्न चाहे, नयाँ पशुपति ल्याउन चाहे, पृथ्वीनारायण शाहको शालिगमा ढुङ्गामुढा गरे, पिसाब फेरे, तिनै मानिसहरू र जसले मलाई पृथ्वीनारायण शाहको फोटो किन तेरो अफिसबाट हटाइनस्, किन सम्पूर्ण नेपाली सेनाका हरेक अफिसमा पृथ्वीनारायण शाहको फोटो राख्ने आदेश दिइस् भनेर मलाई संसदमा बोलाएर गाली गर्ने, मलाई धम्क्याउने तिनै मानिसहरू, तिनै नेताहरू आज पृथ्वी जयन्ती त मनाउनु पर्छ भन्दाखेरि रुक्माङ्गदलाई यहाँभन्दा गौरव लाग्ने सायद अर्को कुरा छैन होला।
पृथ्वीनारायण शाह जतिको लोकतान्त्रिक व्यक्तित्व नेपालमा कोही पनि नभएको भन्दै कटुवालले शाहले अवलम्बन गरेका सुरक्षा र परराष्ट्र नीतिमा अहिले देश चलिरहेको बताए।
नेपाल राष्ट्र खडा गर्न सक्नुभयो, नेपालको राष्ट्रिय सेना खडा गर्नुभयो, नेपालको सुरक्षा नीति तर्जुमा गर्नुभयो, नेपालमा प्रजातान्त्रिक पद्धतिको सुरुवात गर्नुभयो, नेपालमा सामाजिक, आर्थिक, वैदेशिक र राजनीतिक दस्तावेज खडा गर्नुभयो। धेरै दूरदर्शिताका कारणले उहाँले नै गर्दाखेरि उहाँको आर्थिक नीति हेर्नुहोस्, वैदेशिक नीति हेर्नुहोस्, राजनीतिक नीति हेर्नुहोस्, सुरक्षा नीति हेर्नुहोस्, आज पनि नेपालको अवस्थामा त्यो एकदमै सान्दर्भिक छ, महत्त्वपूर्ण छ।
कार्यक्रममा शाहको स्मरणमा कविता वाचन तथा विविध सांस्कृतिक कार्यक्रम भएको थियो।
आए फिरङ्गी जब देश खान, साम्राज्य जोड्ने दिनको बिहान, हराई उसको बल देश रक्षा गर्ने महामानवकै उपेक्षा, जसले जगाए सब वीरलाई त्यही वीरले देश सधैँ बचाए। तिनै सिमाना बिच भूमि बास बसेर गर्छौँ अब सत्प्रयास, लागेन निन्द्रा न त भोक प्यास, थिएन होला मनमा विलास, त्यागेर सारा दरबार भोग जागेर यो जीवन राष्ट्रयोग, उठाई जसको अब भव्य रूप तस्बिर राखी गरी धूप दीप, सजाई अग्लो स्थलमा उज्यालो जीवन्तको शालिग हेर्ने पालो, दिउन् सदा दिव्य महान बाणी धरा प्रजा नीति मिलोस् त्रिवेणी, सुस्ताइराछन् थिर भो जमाना अस्थिर पो भो अब यो सिमाना, नेपाल नेपाल बनाइदेऊन् हिमाल हाँसोस् दिन रात झन्झन, पहाड नाचुन् र सधैँ तराई, गाएर बाँचुन् अरू बाँच्न पाई।
नुवाकोटका स्थानीयहरूले नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहको स्मरण गरेका छन् र भनेका छन्,
र यहाँ थुप्रै खालका दिवसहरू मनाउने कुरा छन्। यहाँ माओ दिवस मनाउने प्रचलन छ, विभिन्न खाले दिवस मनाउने प्रचलन छ। म यहाँ भेला हुनुभएका तमाम महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँ ठाउँ ठाउँमा भित्तामा टाँसिएको छ, यो पृथ्वीवाद, यो पृथ्वी विचार नै सच्चा कम्युनिजम हो भन्ने मेरो बुझाइ छ।
त्यो लाल पूर्जालाई, त्यो नेपालको लाल पूर्जालाई यदि हामीले दराजमा सुरक्षित राख्न सकेनौँ भने, यदि हामीले ट्याङ्कामा सुरक्षित राख्न सकेनौँ भने र हामीले जथाभावी छोड्यौँ भने मुसाले त्यो छ्या छ्या पारिदिन्छ। आज त्यो मुसा प्रवृत्ति यो मुलुकमा हाबी भएर आएको छ। जसले नेपालमा शासन गर्ने वैधता, जसले नेपालमा शासन गर्ने अधिकार, जसले नेपालमा शासन गर्ने हैसियत र अधिकारको खोजी गर्छ, आज त्यसैले नेपाल निर्माण गर्नेलाई बिर्सिरहेको अवस्था छ।
नुवाकोटको सात तले दरबारमा मात्र होइन, पृथ्वी जयन्ती काठमाडौँ र देशका अन्य ठाउँमा विविध कार्यक्रम गरी मनाइएको छ। सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरी भव्यताका साथ पृथ्वी जयन्ती मनाइएको हो र कार्यक्रममा सहभागीहरूले पृथ्वी जयन्तीका बारे यसो भनेका छन्।
ठुलो प्रयत्न गरेर ठुलो खतरा मोलेर पनि उहाँले सिँगै नेपालीहरूलाई विभिन्न जात जातिहरूलाई सङ्गठित गरेर यो विखण्डित नेपाललाई जसरी एकीकृत गर्ने अभियान चलाउनु भयो। र उहाँले चलाएको अभियान आफ्नो जीवनभरिमा मेचीदेखि लिएर गण्डकीसम्म पुग्यो र त्यसपछि उहाँका छोराहरूले को नेतृत्वमा, बहादुर शाहको नेतृत्वमा यसले हामीले मेची महाकालीसम्मको निर्माण भयो। त्यसैले के हुन्छ भने हामी सबै नेपाली जनताको लागि सबभन्दा ठुलो के हो भन्दा हाम्रो राष्ट्र, हाम्रो मातृभूमि।
त्यस्तै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस राप्रपा नेपालले समेत चियापान गरी मनाएको छ, जहाँ देशका उच्च पदस्थ राजनीतिज्ञ र सरकारी अधिकारीहरू सहभागी भएका थिए र उनीहरूको आवाज यस्तो छ।
राष्ट्रिय बिदा दिने कुरा थियो नि, त्यसमा केही सोच्नु भएन?
त्यो अब आउँछ।
अर्को वर्ष हुन्छ।
अब अर्को वर्ष भने अब यो हेर्नुहोस्, अहिले संविधान, यो संविधान आओस्, यो भइसकेको छ, उसमा आइसकेको छ क्याबिनेटमा, मैले नै ल्याएको छु। त्यस कारणले संविधान होस्, त्यसपछि।
स्वयं प्रधानमन्त्रीज्यूले हामीलाई के जानकारी गराउनु भयो भने क्याबिनेटमा यस विषयमा पर्याप्त छलफल भयो, सबैको सकारात्मक धारणा रहेको भए तापनि संविधान निर्माणको पूर्व सन्ध्यामा रहेको र संविधान निर्माणमा फेरि कुनै नयाँ न्यू नबनोस् भन्ने कारणले गर्दाखेरि यस वर्ष गर्न सकिएन। अर्को सालदेखि पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनका निमित्त हामी पूर्ण रूपले सकारात्मक छौँ भन्ने धारणा व्यक्त गर्नुभएको छ।
22-24 राज्यमा विभक्त नेपाललाई एउटै सिङ्गो मालामा उनेर अहिले भन्दा ठूलो नेपालको निर्माण गरेका पृथ्वीनारायण शाहको स्मरणमा देशभर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाइएको हो। 2062-63 को जनआन्दोलनपछि सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस औपचारिक रूपमा मनाउन छाडेको छ, तर नागरिक स्तरबाट पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइएको छ। सरकारलाई राष्ट्रिय स्तरमा यो दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन उनीहरूले दबाब दिइरहेका छन्।
सरकारले, देशले पुस 27 गतेलाई सार्वजनिक बिदाको रूपमा स्थापित गर्नुपर्दछ र राष्ट्रिय एकता दिवसका रूपमा सारा नागरिकहरूले मनाउनु पर्दछ। यसको आशयमा नेपाल राष्ट्रका एकीकरणकर्ताको सम्मान र स्मरण पनि जोडिएको छ। नागरिक स्तरबाट पृथ्वीनारायण शाहको महत्त्वपूर्ण योगदानको स्मरण चाहिँ भइ नै रहेको छ।
जसले टुक्रा टुक्रामा विभाजित राज्यहरूलाई एकीकरण गरी सगोल नेपाल निर्माण गरे, उनको राज्य स्तरबाट उपेक्षा भइरहेको छ। राजनीतिक परिवर्तनको नाममा आज नेपाल र नेपाली हुनुमा गर्व गर्नुको आधारलाई भुल्न खोजिँदैछ। गणतन्त्र आउनु पूर्व राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म भएको दिन अर्थात् पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाइन्थ्यो। तर गणतान्त्रिक सरकारले मुलुक निर्माणका महानायक शाहको सम्मान त कता हो कता घोर अपमान गर्यो। पुस 27लाई एकता दिवसबाट हटायो। कतिपयले आफूलाई परिवर्तनकामी र क्रान्तिकारी देखाउन शाहका शालिगहरू तोडिएको थियो। तर नागरिक स्तरमा भने शाहको सम्मान भएको छ, जस अनुरूप आइतबार पृथ्वी जयन्ती तथा एकता दिवस भव्य रूपमा मनाइएको छ। 20 वर्षको उमेरमा गोर्खाका राजा भएका पृथ्वीनारायण शाह गद्दीमा बसे लगत्तै नेपाल एकीकरणको अभियान सुरु गरेका थिए। विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोटमाथि विजय हासिल गरेर उनले नेपाल एकीकरणको अभियान प्रारम्भ गरेका थिए। त्यसपछि किर्तिपुर, कान्तिपुर, पाटन, भक्तपुर, मकवानपुर हुँदै उनले एकीकरण अभियानलाई पूर्वमा चौदण्डी र विजयपुर हुँदै टिस्टासम्म पुर्याएका थिए। शाहले नेपालको पश्चिमी क्षेत्रमा पनि एकीकरण प्रयास गरेका थिए, तर त्यो पूर्णतः सफल हुन सकेन। एकीकरणको जुन महान अभियान उनले सुरु गरेका थिए र देशमा एकताको मूल फुटाएका थिए, जसकारण आजको यो नेपाल निर्माण भएको हो।
अब अहिले यो राम्रो लक्षण होइन कि हाम्रो आफ्नो संस्कृति, आफ्नो पुर्खाहरू, आफ्नै के अरे वीर धीर पुरुषहरूलाई बिर्सेर अन्त चाहिँ आदर्श खोज्नु जाने यो नेपालीको लागि असल कुरो होइन।
एउटा राष्ट्र बनाउने मान्छे जसले आज हामीले नेपाल बनाउने मान्छे, जसमा नेपालीको भावना छैन त्यसले कसैले बिदा सिदा भन्ने मतलब उसलाई त ईद सिद यस्तै लान्ठाङ लुन्ठाङमा बिदा दिन्छ होइन, माघे सङ्क्रान्तिमा बिदा दिनुहुन्छ। अनि अझ राष्ट्रिय एकता दिवस भनेर त ठुलो कुरो हो नि, यसलाई बुझ्ने मान्छे हुनु पर्यो ठाउँमा।
मात्र 52 वर्षको जीवन रह्यो पृथ्वीनारायण शाहको, तर उनले त्यति अवधिमै देशको प्राण रहेसम्म जीवित रहने अमर कर्म गरे र नै अमर छन् पृथ्वीनारायण शाह। आधुनिक नेपालका निर्माता उनलाई पछिल्लो समयको राजनीतिले उपेक्षा गरे पनि आम नागरिक त्यो स्वीकार्न तयार छैनन्। दोस्रो जनआन्दोलनपछि आएको हुरीले उनलाई सङ्घीयता विरोधीको पगरी गुथाएको छ। अझ निरङ्कुश र जोहानिया शासनका प्रारम्भकर्ताको मुकुण्डो भिराएको छ। तर उनले सुरु गरेको एकीकरणको महान अभियान र उनले निर्माण गरेका राष्ट्रको भूमिमा उभिएर आज मानिसहरू इतिहास बिर्सने चेष्टा गरिरहेका छन्, तर इतिहासविदहरू यो स्वीकार्न तयार छैनन्।
पौष 27 गतेका दिनमा राष्ट्रिय पर्वको रूपमा बिदा दिनुपर्छ। नोटमा पृथ्वीनारायण शाहको फोटो जसरी हिन्दुस्तानमा चाहिँ अशोकको राखिएको छ त्यस्तै अन्तको राखिएको छ, त्यसरी नै राखिनुपर्छ र पृथ्वीनारायण शाहको राष्ट्रिय सम्मान हुनुपर्छ। तर कृतज्ञता प्रकट गर्नुपर्छ, कृतज्ञ बन्न कुनै पनि नेपालीले हुँदैन भन्ने भएर नै हामी मनाउन गइरहेका हौँ। राज्य पक्षमा पनि अहिले भर्खरै बिहान मिडियामा आइसक्यो, हिजो प्रधानमन्त्रीजीले प्रस्ताव गर्ने, गृहमन्त्रीले चाहिँ समर्थन गर्ने भयो। अब यो कुन कुनाबाट कहाँ कहाँबाट के हुन्छ भन्ने चाहिँ कुरालाई देश त हाम्रै हो, इमान्दारपूर्वक छातीमा हात राखेर भन्छु राष्ट्र हाम्रो हो, तर निर्णय र निर्देशन अर्काको चलेको हुनाले राष्ट्रियताको सवालमा पनि यो दिवस मनाउनु पर्ने जरुरी भएको हुनाले हामीले जाग्रत हुन परेको हो।
नेपाल राष्ट्रका एक सामान्य रचनाकार मात्रै थिएनन् पृथ्वीनारायण शाह, जसले यो नेपालको कूटनीति र राजनीतिको जग खनेका थिए। उनका दिव्योपदेश नेपाली कूटनीतिको जग हो। उनको राष्ट्र रचना आजको नेपालको आधार हो। आज पनि देशको राजनीति, प्रशासनिक क्षेत्र, परराष्ट्र र राष्ट्रियताको पूर्ण जग हुन् पृथ्वीनारायण शाह। 22 24 राज्यहरूलाई एउटै सूत्रमा बाँधेर अहिलेको भन्दा झन्डै 1.5 गुणा ठूलो नेपाल राष्ट्रको रचना गरेका पृथ्वीनारायण शाह विश्व मानचित्रमा एक सगोल देशको रचना गर्ने त्यस्ता महामानव हुन् जो दक्षिण एसियाकै एक राष्ट्र निर्माताका रूपमा परिचित छन्। वर्तमान जर्मन देशको रचना महान दार्शनिक एवं राजनीतिज्ञ बिस्मार्कले गरेका थिए। रुसको रचना पिटरबाट भएको थियो। वर्तमान इटली देशको रचना काबुरले गरेका थिए र 50 भन्दा बढी भिन्न राज्यलाई मिलाएर जर्ज वासिङटनले अमेरिका रचे झैँ 22 24 ससाना 52 राज्यलाई एउटै मालामा उनेर पृथ्वीनारायण शाहले आधुनिक नेपालको रचना गरेका हुन्। ती देशहरूको रचना गर्ने राष्ट्र निर्माताहरू तत् देशमा महामानवका रूपमा पूजिन्छन्, तर पनि आज नेपालमा पृथ्वीनारायण शाह राज्यबाट उपेक्षित छन्। यो देशबाट जति नै जबरजस्ती गरेर मेटाउन खोजिए पनि पृथ्वीनारायण शाह मेटिने छैनन्। बरु उनको सम्मानमा नागरिकहरूलाई देश हुनुको पहिचान चाहिएको छ, राष्ट्र निर्माणको मूल दिवसको सम्मान चाहिएको छ। यसर्थ पुस 27 गतेलाई यथाशीघ्र राष्ट्रिय स्तरमा नै एकता दिवसको घोषणा गरियोस्।
राष्ट्र निर्मातासँगै नागरिक मन बुझ्ने कोसिस गरियोस्।
यसरी नुवाकोटको साततले दरबार परिसरमा पृथ्वीनारायण शाहको 293औं जन्म जयन्ती मनाइएको छ। यससँग यो राष्ट्रको निर्माता, यो राष्ट्रका रचनाकारको सम्मान र स्मरण गरिएको छ। तर यहाँका मानिसहरूले भनेका छन् कि सरकारले पुस 27 गतेलाई पृथ्वी जयन्तीका रूपमा मनाउन सकेको छैन, मनाएको छैन र पुस 27लाई राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाएको छैन। यसमा हाम्रो खेद छ। यहाँका मानिसहरूको आवाज र वास्तवमै देशले आफ्नो रचनाकारको स्मरणमा, सम्मानमा, सम्झनामा पक्कै पनि महत्त्वपूर्ण दिन र दिवस मनाउनु पर्ने हो। त्यसो हुन सकिरहेको छैन। यद्यपि नागरिक स्तरबाट पृथ्वीनारायण शाहको महत्त्वपूर्ण योगदानको स्मरण चाहिँ भइ नै रहेको छ र आजको कार्यक्रम त्यसैको उदाहरण हो। र यो कार्यक्रम सङ्कलनका लागि क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौलालाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।